याक्थुङलाई चाहिँ हामी 10 के अरे हामी थिबोङ याक्थुङहरू हुन्छौँ हैन। अनि त्यति बेला पछि चाहिँ गोर्खाको इन्भेजन भइसकेपछि के भन्दाखेरि सबै नन याक्थुङहरू चाहिँ आएर, मैले अघि नाम भनेको बाहेक अरूहरू आएर चाहिँ हाम्रो ठाउँमा चाहिँ बस्छन्। त छेत्री बाहुनको लागि र अरू अरू जुन धेरै टाढाका हाम्रा आदिवासीहरूको लागि के भयो त, यो चाहिँ अमेरिका भयो, युके भयो, क्यानाडा भयो, यो के भयो त युरोपियन कन्ट्री भयो, यो के भयो त अस्ट्रेलिया भयो। नन्द कन्दमा दाईलाई पनि म तपाईँलाई के भन्छ भने कसले दियो भनेर त्यो खोज्ने होइन क्या, तर हामी को हौँ त्यो चाहिँ खोज्नु पर्यो होइन। जस्तो अब तपाईँ हाम्रो चाहिँ अब सावा याथाङ के हो, सावा याथाङमा त्यहाँदेखि तल याथाङ केहरू हुन्, त्यहाँ खालका चाहिँ कस्तो खालको कस्टमरी ट्रेडिसनहरू थियो, कस्ता खालका थियोरीहरू थिए, कस्ता खालको प्र्याक्टिसहरू भए होइन, ती कुराहरूलाई हामीलाई जम्मै जोड्यौँ भने हाम्रो चाहिँ विश्वको एउटा प्राचीन सभ्य जुन छ नि अब एन्सन चाहिँ सिभिलाइजेसनमा चाहिँ हाम्रो याक्थुङ अथवा हाम्रो खम्बुहरू अथवा हिमालयन इन्डिजिनस हामी पर्छौँ कि पर्दैनौँ त्यो चाहिँ हामीले खोज्नु पर्यो। त्यसले गर्दा कि चाहिने मा चाहिँ लाग्नु पर्यो, नचाहिने कुरा के त उक्काउँदै उप्काउँदै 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 हामीले के त फाल्दै जानु पर्यो। कि तपाईँहरूको यो 2078 सालको जनगणनामा तपाईँहरूले गर्नुभएको डिसिजनले ब्रुटल तपाईँको डिसिजन भनेर चाहिँ म भन्छु। त्यो तपाईँको डिसिजनले के भनेदेखि पछि गएर हाम्रो सन्तानहरूले त्यो रेकर्डलाई हेऱ्यो भने के भनेदेखि अहिलेको जुन 2078 सालमा रहेको तपाईँहरूको एडभाइजरहरू र साथै यो को को चाहिँ त्यहाँ पदाधिकारीहरू छन्, तपाईँको निर्णयलाई चाहिँ कसरी इभ्यालुएट गर्छ। तागेरानी पोरोमैयाम खाम्बोङ लोङबोङ बनाएको सोधेको ल्याम्बोङको उपस्थिति माङहरूको, अनि त्यहाँदेखि चाहिँ मेन्छाम यामीहरू भए, सामाङहरू भए होइन, उनीहरूको चाहिँ प्रेम र उनीहरूको विवाहको कुरा भए, पछि चाहिँ उनीहरूको झगडा गए, अनि सम्महरू गए होइन, के अरे सम्माङहरू गए, अनि मानवहरूले नै के त सङ्घहरू क्रिएट गरे, उनीहरूले यहरू क्रिएट गरे। हाम्रो हिस्ट्री यति मिलेको छ। तपाईँ इन्डियामा गएर तपाईँले किराँत खोज्नुपर्छ, तपाईँले लिम्बू खोज्नुपर्छ।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो नमस्ते, म मारोहाङ खवाङ तपाईँहरूलाई यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज पनि तपाईँहरूसँग यस्तै हाम्रो यो आइडेन्टिटीको बारेमा नै बहस गर्नु आइरहेको छु। र मैले हिजो एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ हाम्रो इतिहासलाई बिर्सेर अर्काकोमा रमाउनु मूर्खता हो भन्ने एउटा टाइटल बनाएको थिएँ। अनि त्यहाँ चाहिँ मैले नन्द दाईलाई, नन्द कन्दङ्ग दाईलाई चाहिँ मैले नोगेन भनेको थिएँ मैले। र उहाँको रिसर्च भर्खर अहिले हाम्रो डिबी आङबुङज्यू अनि टेक लावती र हाम्रो टङ्क सेलिङ ज्यूहरूले चाहिँ एडिट गर्नुभएकोमा उहाँको एउटा च्याप्टर रिसर्च बेस नै हो, उहाँहरूको अनुभवको आधारमा उहाँहरूले पब्लिस गर्नुभएको छ। साह्रै जेन्युन र धेरै राम्रो छ र उहाँको थट्स र आइडियालाई चाहिँ म धेरै धेरै चाहिँ नोगेन भन्न चाहन्छु।
त्यति मात्रै नभएर हाम्रो नन्द कन्दङवा दाईहरू साथै उहाँको त्यो एउटा समकालीन कन्टेम्पोररी साथीहरू हुनुहुन्छ, उहाँले यो KYC लाई इस्टाब्लिस गर्न उहाँहरूको एउटा ठुलो कन्ट्रिब्युसन छ। त्यसले गर्दाखेरि तपाईँ हामीले उहाँहरूलाई जहिले पनि धन्यवाद दिनु पर्दछ। र मैले अघि भनिसकेँ, मैले चाहिँ आज नन्द कन्दङवा दाईको कमेन्टमाथि चाहिँ म एउटा कमेन्ट दिने अथवा सामान्य मेरो थट्स आइडियाहरू राख्न खोजिरहेको छु। अनि मैले चाहिँ अघि भने मैले नन्द कन्दङवा दाईको चाहिँ उहाँको कमेन्टमाथि म कमेन्ट गर्दैछु। र अर्को चाहिँ दिल युवा राम ज्यूको होइन उहाँको एउटा राम्रो क्वेसन छ, त्यो क्वेसनलाई म सेकेन्ड पार्टमा गएर चाहिँ आन्सर गर्नेछु। र उहाँको त्यो चाहिँ उहाँले 500 वर्ष पहिलेको कुरा गर्नुभएको छ, याक्थुङ लाजे कस्तो थियो, को को बस्थ्यो भनेर। तर म चाहिँ अहिले चाहिँ लेटली अहिले रिसेन्टली आजभोलि चाहिँ केही टाइम भयो यो मुन्दुमहरू पढिरहेको छु, हिस्ट्रीहरू पढिरहेको छु। कुनै पनि पब्लिकेसनहरू पायो भने इमिडिएटली पढेर चाहिँ आफूलाई अपडेट गर्ने चाहिँ कोसिस गरिरहेको छु होइन। त्यसले गर्दाखेरि एउटा बोनस, त्योभन्दा पहिले के थियो मात्रै नभएर त्योभन्दा पनि अलिक लामै चाहिँ म गएर चाहिँ यसलाई चाहिँ मैले उहाँको क्वेसनलाई चाहिँ आन्सर दिने अथवा यसलाई व्याख्या र विश्लेषण गर्ने र अलिकति मोर डिटेलमा जाने चाहिँ मैले कोसिस गरेको छु। सबैभन्दा पहिले चाहिँ म जस्तो मैले तपाईँलाई अघि भनेको थिएँ, मैले हाम्रो इतिहासलाई बिर्सेर अर्काकोमा रमाउनु मूर्खता हो, नन्द दाईलाई नोगेन भनेर त्यो टपिकमा मैले बनाएको थिएँ। अनि नन्द दाईले चाहिँ यहाँ तल के लेख्नु भएको छ भने, लिम्बू बाहिरियाले दिएको पहिचान नाम होइन भन्ने स्पष्ट हुनु जरुरी छ। बाहिरिया कसले नाम दिएको भन्नु कुनै प्रमाणको आधारमा बोल्नु पर्यो। एकहोरो तर्क गरेर खास अर्थ हुँदैन। याक्थुङ हाम्रो समाजमा प्रचलनमा रहेको शब्द हो भने लिम्बू पनि समाजमा प्रचलन नै रहेको शब्द हो। अब यसैलाई नै अलिकति व्याख्या र विश्लेषण गर्दाखेरि चाहिँ म के भन्नु खोज्छु भने, जुन एउटा मलाई चाहिँ अनेस्टली भनेको र धेरै याक्थुङ पाङभेमा जन्मिनेहरूले जुन अहिले हाम्रो नन्द कन्दङवा दाईले भन्नुभएको छ, अब उहाँ याक्थुङ पानमा कतिको फ्लुएन्ट हुनुहुन्छ त्यो मलाई थाहा छैन र कुन गाउँमा उहाँ चाहिँ जन्मिनुभयो र कति समयसम्म चाहिँ उहाँले याक्थुङ पान मात्रै बोल्नुभयो त्यो थाहा छैन। म चाहिँ एसएलसी दिउन्जेलसम्ममा चाहिँ मेरो नेपाली चाहिँ राम्रो थिएन, म याक्थुङ पान मात्रै बोल्थेँ र मैले तपाईँबाट सुरु गर्दाखेरि त्यो एउटा चिठी लेख्नेहरू आउँथ्यो, त्यहाँ चाहिँ तपाईँबाट सुरु गर्दाखेरि अन्तिममा त र तिमीमा चाहिँ एन्डिङ हुन्थ्यो, कहिले कहिले एउटै सेन्टेन्समा पनि। अब नन्द दाईकै कुरा गर्ने हो भने चाहिँ तपाईँले अब यो प्रमाणको कुराहरू ल्याउनु भयो नि होइन, जुन एउटा प्रमाणहरू छ, जस्तो अब बाहिर कसले नाम दिएको भन्ने कुनै प्रमाणको आधारमा बोल्नु पर्यो। यसमा चाहिँ मैले एउटा खास गरी चाहिँ अब मलाई लागेको चाहिँ के थियो भने, यो जब चाहिँ नुनपानीको सन्धि भयो त्यो सन्धि पछाडि चाहिँ यो के अरे हाम्रो लिम्बू भन्ने शब्द क्रिएट गरिएको हो र यसलाई चाहिँ अलमोस्ट 250 वर्षसम्म हामीले चाहिँ युज गर्न लगाइयो। स्पेसली कहाँ त भनेपछि एकाडेमिक स्पेसिस र तपाईँको यो जहाँ चाहिँ हामी अर्को नन याक्थुङहरूसँग भेट हुँदाखेरि आफूलाई लिम्बू भन्ने चाहिँ यो प्र्याक्टिसहरू लिन थालियो। तर अहिले भर्खरै चाहिँ हाम्रो इङनाम दाईले बुक पनि पब्लिस गर्नुभएको छ र उहाँले लेख्नुभएको जुन यो चाहिँ यहाँ लेख्नुभएको छ, यहाँ पनि उहाँले केही कुराहरू चाहिँ पेस गर्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ पनि मैले पढेको थिएँ, तर यहीँ मात्रै पढेर चाहिँ अब म यो र त्यो भन्ने चाहिँ छुइनँ होइन। तर त्यसले गर्दाखेरि चाहिँ यो लिम्बू भन्ने शब्द कहाँदेखि आयो होइन, त्यो भन्ने चाहिँ अब तपाईँ हामीले चाहिँ अब यो कहाँदेखि सुरु भयो भनेर यसलाई खोज्ने होइन क्या। जस्तो अहिले तपाईँहरू जस्तो किराँत जसले भन्नुहुन्छ नि होइन, आफ्नो परिचय याक्थुङ छ नि होइन, हामीले याक्थुङलाई हामीले प्रमोट गर्ने हो, आफ्नो आइडेन्टिटी राई छ नि अथवा खम्बु छ नि होइन, राई भन्दा पनि खम्बु छ नि होइन, खम्बुलाई प्रमोट गर्नु पर्यो। अथवा तपाईँ राईहरू पनि निकै लामो चलाउनु भयो होला होइन, तपाईँहरूको भाषा बोल्दाखेरि राई भित्र छिर्छ कि छिर्दैन त्यो पनि एकदम इम्पोर्टेन्ट हो। अघि मैले एकजना राई एकजनाजीको चाहिँ इन्टरभ्यू हेरेका त उहाँ त सबैलाई राई भन्नुहुन्थ्यो, सबै इन्डियाको पनि राई, यहाँको पनि राई, जापानको पनि राई, कताको पनि राई, उतातिर सिचुवान र युनानतिरको पनि उहाँले राई भन्दै हुन्थ्यो होइन। त्यस्तोले चाहिँ हुँदैन होइन, त्यति धेरै जम्मै घोचेर सबैलाई कहाँ एउटा शब्द मिल्यो भने जम्मै ल्याउनु हुँदैन। तर मैले भन्नु खोजेको चाहिँ तपाईँ हाम्रो आइडेन्टिटी चाहिँ हाम्रो याक्थुङ हुँदा हुँदै हामीले लिम्बू युज गर्नु हुँदैन। किनभने जति तपाईँ बोल्नुहुन्छ याक्थुङ पानमा तपाईँले कहीँ पनि लिम्बू आङ्गे लिम्बू स्केरो, आङ्गे लिम्बू पाङभेबा स्केरो होइन, त्यस्तो खालको कहिले पनि युज गरिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो लिम्बू युज गर्नु भनेको चाहिँ आफूले आफूलाई विक सम्झिनु हो होइन, आफूले आफूलाई कमजोर सम्झिनु हो र रिसर्च गर्नु नसक्नु हो र अर्को कुरा के भन्दाखेरि आफ्नो मातृभाषा नबोल्नु हो। जब तपाईँ आफ्नो मातृभाषा बोल्नुहुन्न अनि त्यहाँदेखि तपाईँले के त लिम्बू भनेर चाहिँ भन्नुहुन्छ। तर अहिले चाहिँ आएर के हुन्छ भन्छु भने जस्तो मेरो एकाडेमिक पेपरमा पनि जस्तो हामीले आफूलाई होइन, हामीलाई किराँत पनि भने होइन, हामीलाई लिम्बू पनि भने, हामीलाई राया पनि भने, राई पनि भएन, चौङ पनि भने, सुब्बा पनि भने, तर यो मेरो बुकमा चाहिँ म एउटा इनर याक्थुङ कोर याक्थुङ लाजेबाट भएको र म आफै याक्थुङ भएको हुनाले यो मेरो बुकमा चाहिँ, यो मेरो आर्टिकलमा चाहिँ म याक्थुङ मात्रै युज गर्नेछु है भनेर चाहिँ म लेखेर चाहिँ पहिले नै इन्ट्रोमा नै मेरो अडियन्सहरूलाई चाहिँ भन्ने गर्छु। त्यसको मतलब के भन्दाखेरि मेरो लोकल लेभलको अडियन्सलाई पनि मैले त्यो इन्फर्म गरेँ, रिजनल हाम्रो साउथ एसियाकोलाई मैले त्यसलाई इन्फर्म गरेँ। जसले गर्दा के भयो भन्दा कि ए यिनीहरू त लिम्बू होइन रहेछ। जस्तो म भन्ने गर्छु हाम्रो लिम्बू भने पाएको भनेको चाहिँ यो अब 250 वर्ष र भगीरथ इङ्नाम दाईको जुन एउटा बुक पनि पब्लिस भएको छ त्यो डकुमेन्टेसनलाई हामीले हेरेर मात्रै हामीले भन्न सक्छौँ कहिलेसम्म थियो र कसले दियो, सेनहरूले दियो कि होइन, कि अब हाम्रो खस आर्यनहरूले दिए कि गोर्खाहरूले दिए कि त्यो कुरा। तर हामीलाई त्यो कसले दियो भनेर त्यो इम्पोर्टेन्ट होइन के, त्यो कसले दियो भनेर त्यो इम्पोर्टेन्ट होइन के त्यो। जस्तो हाम्रो यो किराँत अघि मैले भने नि, किराँत चाहिँ इन्डियामा दिएछ, तल तराईवासीले दिएछ, यिनीहरूले त हामीले त उनीहरूले भनेको लेख्नुपर्छ। तपाईँको यो बुक लेखाइमा पनि म हेर्छु होइन, अरू अरू त्यहाँ नेपालमा तपाईँहरू अब चित्त चाहिँ नदुखाउनु होला, तपाईँहरूले याक्थुङहरूको बारेमा लेख्नुभयो भने याक्थुङहरूलाई कोट नगरिकन होइन गर्नुहुन्छ, थोरै गर्नुहुन्छ होइन, तर ठ्याक्कै गएर कहाँ भन्दाखेरि तपाईँको कि त छेत्री बाहुन कि त गोरालाई कोट गर्ने। त्यसले गर्दा चाहिँ के हुन्छ भने आफ्नो एउटा उनीहरूले कति बुझेर के लेखेको हुन्छ कन्टेक्समा मिल्यो र त्यसलाई इन्टरप्रेट गर्दाखेरि ठ्याक्कै गयो भने त्यो धेरै राम्रो कुरो हो। जस्तो म पनि हाम्रो चाहिँ यो एक दुईजना गोराहरूलाई चाहिँ म धेरै नै अब राम्रो ठान्ने गर्दछु, जसले गर्दाखेरि चाहिँ हाम्रो ब्रिटिस लाइब्रेरीमा भएको धेरै हाम्रो डकुमेन्ट्सहरू पनि यहाँसम्म ल्याएँ, त्यसलाई इन्टरप्रेट एनालाइज गरेर पढ्न पनि पाएँ। तर पढेर पनि हाम्रो इमासिङ च्याम्जङ जस्तो हाम्रो विज्ञहरूले चाहिँ के भन्दा कि किराँत भनेर चाहिँ उल्टो खेलाइदिए। तर त्यो बुकहरूमा चाहिँ कहीँ पनि त्यो मैले भनेको चाहिँ यो हडसन कलेक्सनको पाण्डुलिपिमा चाहिँ कहीँ पनि कतै पनि किराँत भन्ने शब्द छैन। इभन कि के अरे फाल्गुनन्द लिङ्देनले लेख्नु भएको जुन छ नि, लेख्नु भएन क्या, उनीहरूले लेखाउनु भएकोमा पनि किराँत भन्ने शब्द पाउँदैन क्या। अहिले पछि पछि चाहिँ के त बाटो भएर त्यसरी अरूले हामीलाई के भने भनेर त्यतातिर चाहिँ बाटो बिराएर गए। त्यसले गर्दा कि नन्द कन्दमा दाईलाई पनि म तपाईँलाई के हुन्छ भने कसले दियो भनेर त्यो खोज्ने होइन क्या, तर हामी को हौँ त्यो चाहिँ खोज्नु पर्यो होइन। जस्तो अब तपाईँ हाम्रो चाहिँ अब सावा याथाङ के हो, सावा याथाङमा त्यहाँदेखि तल याथाङ केहरू हुन्, त्यहाँ खालका चाहिँ कस्तो खालको कस्टमरी ट्रेडिसनहरू थियो, कस्ता खालका थियोरीहरू थिए, कस्ता खालका प्र्याक्टिसहरू भए होइन, ती कुराहरूलाई हामीलाई जम्मै जोड्यौँ भने हाम्रो चाहिँ विश्वको एउटा प्राचीन सभ्य जुन छ नि अब एन्सन चाहिँ सिभिलाइजेसनमा चाहिँ हाम्रो याक्थुङ अथवा हाम्रो खम्बुहरू अथवा हिमालयन इन्डिजिनस हामी पढ्छौँ कि पढ्दैनौँ त्यो चाहिँ हामीले खोज्नु पर्यो। त्यसले गर्दा कि चाहिने मा चाहिँ लाग्नु पर्यो। नचाहिने कुरा के त उक्काउँदै उप्काउँदै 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 हामीले के त फाल्दै जानु पर्यो। त्यसले गर्दाखेरि चाहिँ मैले दाईलाई चाहिँ त्यसरी चाहिँ मैले सजेस्ट गरेँ मैले। र त्यसले गर्दाखेरि चाहिँ जस्तो अब भनौँ न हामीलाई जस्तो राईहरूलाई हामीले सिङसे भन्यौँ नि, ओहो सिङसे कुन चाहिँले भन्यो यार, कुन चाहिँले सुरु गरेछ, लु त्यसलाई चाहिँ कोट गर्नु पर्यो, पाउनु पर्यो, लु पत्ता लगाएर चाहिँ यसको बारेमा चाहिँ हामीले चाहिँ लेख लेख्नु पर्यो। कसले उनीहरूले त्यो गर्दैन नि, तपाईँले किन, तपाईँ हामीले किन गर्नु पर्यो होइन? जुन मैले हिजो गरेको थिएँ नि, हामी राईहरूलाई सिङसे भन्छौँ, उनीहरूले गर्दैन नि त्यो। पिनीहरूलाई हामी च्वाक लाक्पा भन्छ नि, पिनीहरूले कसले मलाई च्वाक लाक्पा भनेर चाहिँ उसले त खोज्दैन नि त त्यो त होइन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ त्यो भनेको चाहिँ वेस्ट अफ रिसर्च हो, वेस्ट अफ टाइम हो, वेस्ट अफ मनी हो। त्यसले गर्दाखेरि हामी चाहिँ वास्तवमा थिबोङ याक्थुङ भनेको के हो त, थिबोङ याक्थुङको न्याय प्रणालीमा माथि गएर याङ सेममा अथवा याङहरूको छ नि, साम्र हाङहरूको छ नि, त्यहाँ गएर चाहिँ कस्तो खालको अलाइन हुन्छ त्यो थ्योरीहरू, फिलोसफीहरू, मुन्धुममा पाइएकोहरू, जस्तो हाम्रो ऐतिहासिक स्थलमा पाइएको कुराहरू, अब कुनै पनि रिचुअलमा गर्दाखेरि रिचुअलको प्र्याक्टिसहरूमा युज गरिने कुनै एलिमेन्ट्सहरू अथवा तत्त्वहरू अथवा सामग्रीहरू र मुन्धुमकै कुराहरू पनि कसरी चाहिँ मिल्छ त, कसरी चाहिँ त्यो कुराहरू अलाइन भएर चाहिँ हामी चाहिँ हाम्रो इतिहासलाई यो हाम्रो हो भन्ने खालको गौरव गर्न सक्ने चाहिँ स्थिति आउन सक्छ त। मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि जुन तपाईँहरूले चाहिँ अहिले गर्नुभएको छ नि त्यो, त्यसमा चाहिँ अब तपाईँले अब चाहिँ भन्नुभएको छ हामी लिम्बू हो र हामी याक्थुङ हो भनेर तपाईँले भन्नुभएको छ होइन। त्यसमा चाहिँ मलाई के लाग्छ भने जस्तो अब तपाईँको अब चाहिँ तपाईँ भन्छ याक्थुङ हाम्रो समाजमा प्रचलन रहेको शब्द हो, त्यो मात्रै होइन, तपाईँको 1845देखि 1857 58 अर्को बुक लास्ट बुक 57 के अरे 1867सम्म चाहिँ हडसन कलेक्सनमा कलेक्ट गरिएको त्यो जम्मै के अरे हाम्रो पाण्डुलिपिहरूमा जुन सिरेजङ्गा स्क्रिप्टमा छ नि एउटै पनि लिम्बू भन्ने शब्द छैन। त्यसले गर्दाखेरि हामी के त हामी याक्थुङ हो अनि हाम्रो समाजमा मात्रै प्रचलन होइन नि त्यो, किनभने अब हामी उति बेला चाहिँ हामीलाई लिम्बू लेख्न चाहिँ इन्करेज गरियो, सप्रेस गरियो, अप्रेस गरियो। त्यो नलेख्दाखेरि विभिन्न सर्भिसहरूबाट चाहिँ हामीलाई के त मार्जिनलाइज गरियो होइन, त्यो सर्भिसहरू दिएन, सेवाहरू दिएन होइन। त्यस्ता खालका अब धेरै एक्जाम्पलहरू आउँछन्। हिजो मैले तपाईँहरूलाई चाहिँ जङ्गबहादुर राणाको पनि कुरा गरेको थिएँ। उसको पालामा चाहिँ हामीले चाहिँ छेत्री बनाउनु खोजेर हामीले जनै नलाउँदाखेरि ल्यान्ड ट्याक्स बढाएर चाहिँ कति धेरै याक्थुङहरूले आफ्नो भूमि छोडेर गए भन्ने कुरा मैले हिजो कुरा गरेको थिएँ। त्यसले गर्दाखेरि हामी के हो त कि हामी याक्थुङहरू हो र हामीले याक्थुङसँग चाहिँ स्टिक हुनुपर्छ। तर अब तपाईँहरूले चाहिँ के गरिदिनु भयो भने ठ्याक्कै अब केवाइसीले है, अब नन्द कन्दङमा दाइ तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्न थाहा छैन, तर केवाइसीको साथीहरूले तपाईँलाई नन्द कन्दङमा दाइलाई त थाहा भयो नि, जात जातिमा हामी लिम्बू, त्यो अब लिम्बू भए पनि तपाईँहरूले याक्थुङ भन्ने थाहा थिएन, तपाईँले लिम्बू याक्थुङ लेख्नु सक्नुहुन्थ्यो नि होइन। पुर्खाको भाषामा भनौँ होइन तपाईँको याक्थुङ अथवा याक्थुङ लिम्बू लेख्न सक्नुहुन्थ्यो नि। मातृभाषामा लिम्बू भन्नुभयो होइन, कसैले पनि लिम्बू भन्दैन होइन, यो चाहिँ के त याक्थुङ थाहा छ नि। त्यसले गर्दाखेरि चाहिँ के त याक्थुङ लिम्बू अथवा लिम्बू याक्थुङ, लिम्बू याक्थुङ, लिम्बू याक्थुङ तपाईँले अनेस्टली तपाईँले गर्नु सक्नुहुन्थ्यो नि। यसले के हुन्छ भने कि तपाईँहरूको यो 2078 सालको जनगणनामा तपाईँहरूले गर्नुभएको डिसिजनले ब्रुटल तपाईँको डिसिजन भनेर चाहिँ म भन्छु। त्यो तपाईँको डिसिजनले के भनेदेखि पछि गएर हाम्रो सन्तानहरूले त्यो रेकर्डलाई हेऱ्यो भने के भनेदेखि अहिलेको जुन 2078 सालमा रहेको तपाईँहरूको एडभाइजरहरू र साथै यो को को चाहिँ त्यहाँ पदाधिकारीहरू छन्, तपाईँको निर्णयलाई चाहिँ कसरी इभ्यालुएट गर्छ र म पनि कसरी इभ्यालुएट गर्छु होइन। जस्तो म पनि भन्छु, म मैले अघि तपाईँलाई भने नि, हामी लिम्बूले पनि, लिम्बू पनि हामीलाई भने, सुब्बा पनि भने, चोङ पनि भने, राया पनि भने र त्यति किराँत पनि भनेर चिन्ने गर्छन् होइन भने जस्तो तपाईँहरूले अब त्यो पनि गर्नुभयो होइन। तर यो बुकमा चाहिँ मैले एउटा इनर याक्थुङहरूले आफूले आफूलाई चिनाउने र भन्ने शब्द चाहिँ याक्थुङ नै भएको हुनाले मैले मेरो बुकमा चाहिँ याक्थुङ लेखेको छु र लेख्ने छु। त्यो इन्टरचेन्जेबली पनि होइन, कहिले लिम्बू भन्ने, कहिले याक्थुङ भन्ने पनि होइन, मैले ठ्याक्कै याक्थुङ भन्ने छु भनेको छु। तर तपाईँले यहाँ चाहिँ के भनेदेखि एटलिस्ट लिम्बू याक्थुङ अथवा युमा सामीहरूले गरेको जस्तो याक्थुङ लिम्बू तपाईँले गर्नु सक्नुहुन्थ्यो। तर तपाईँहरूको यो डिसिजन भनेको चाहिँ एउटा ब्रुटल्ली तपाईँहरूले जुन एउटा त तपाईँको पहिल्यैदेखि हेर्दा पनि क्या यो अलिकति हाई लेभलको साथीहरूले हाम्रो समाजमा चाहिँ जहिले पनि प्रब्लमहरू क्रिएट गरेको छ क्या। जस्तो तपाईँको अब नुनपानी सन्धि नै हेर्नुहोस् होइन, त्योभन्दा पहिले पनि अब भरे हाम्रो इवारामको ज्यूको आन्सर दिँदा पनि म त्यहाँ गर्छु होइन, त्यहाँ पनि हेर्नुहोस् कि हाई लेभलकोहरूले राया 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 रेखे तपाईँको 1831 विक्रम सम्वत अथवा 1774 को तपाईँ सन् 1774 को नुनपानी सन्धि गोर्खासँगको सन्धिमा चाहिँ सबैले त्यहाँ के त राया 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 लेख्छ। के याक्थुङहरूले पनि राया लेखे त? No, never. माथिकोले जति तपाईँहरू जस्तो हामी माथि इलिट ग्रुपले जति हामी कोलोनाइज गर्न खोज्छौँ नि तल्लो लेभलकोलाई, कहिले पनि हामीले उनीहरूले सुनेनन् क्या, जहिले पनि उनीहरूले रिजिस्ट गरे क्या। रिजिस्ट भनेको चाहिँ उनीहरूले के त त्यसलाई नो भने, च्यालेन्ज गरे। र कसले गरे त भनेपछि गाउँमा बस्नेहरूले। अहिले पनि गाउँमा गएर हामीले रिसर्च गर्ने हो र 2078 सालको जनगणनामा पनि याक्थुङपानमै हामीले चाहिँ के अरे त्यो तथ्याङ्क हामी लियौँ भने हामीले जम्मै ऊ मात्रै पाउँछौँ, के अरे याक्थुङ भन्ने मात्रै पाउँछौँ, हामी सबै याक्थुङ भन्ने मात्रै पाउँछौँ। तर के भन्दाखेरि तपाईँ हामी चाहिँ अलिक माथिल्लो लेभलमा रहेको नलेजको इलिट अथवा पोलिटिकल लिडर्सहरू जसले चाहिँ एउटालाई च्याप्पो समात्यो त्यसले चाहिँ अरू जम्मैलाई कन्ट्रोल गर्नु सक्छ भन्ने चाहिँ हाम्रो मेन स्ट्रिम गभर्मेन्टको एउटा ऊ थियो नि, अझै पनि त्यस्तै खालको चलेको छ। माथिल्लो लेभललाई पिक गर्ने अनि तल्लो लेभलको जम्मै आइडेन्टिटीलाई, cultural identity, linguistic identity, religious identity, special भनेको ल्यान्ड बेस्ड आइडेन्टिटी सबैलाई चाहिँ के त डिस्ट्रोय गरेर चाहिँ अब 200-400 वर्ष पछाडि चाहिँ के त त्यसलाई चाहिँ केही चिन्नै नचिन्ने होइन। तपाईँको मुन्दुम भने पनि मेलै खाँदैन होइन, तपाईँको कल्चरको हाम्रो याक्थुङहरूको कल्चरल प्र्याक्टिसहरू, कल्चरल चाहिँ कस्टमरी ट्रेडिसनहरू छ त्योसँग पनि मिल्नै मिल्दैन, सबै मिल्नै मिल्दैन। त्यस्तो खालको चाहिँ निर्णय चाहिँ हाम्रो केवाइसीले गर्नु नहुने हो भन्ने हो। र यो कुरा चाहिँ तर जति जे भए पनि तपाईँहरूको डिसिजनहरू, अरू अरू साथीहरूको डिसिजनहरू सबै कुरा चाहिँ मैले के भनेदेखि मेरो बुकमा भविष्यमा आउने हाम्रो फ्युचर जेनेरेसन, साथै हाम्रो लोकल लेभलको अडियन्स, रिजनल अडियन्स र ग्लोबल लेभलको अडियन्सलाई के त मैले चाहिँ सुनाउँदै लाने हो होइन। त्यसको मतलब मारहोङले मात्रै लेख्छ, हामी सबैले लेख्छौँ त्यो होइन, त्यो भन्ने होइन। रियालिटी के हो त्यो कुरा चाहिँ हामीले गर्नु पर्यो। भोलि तपाईँ हाम्रो एउटा डिस्कोर्स, हामीले क्रिएट गरेको नलेजलाई, नेगोसिएट गरेको रियालिटीलाई चाहिँ के त अर्को जेनेरेसनले आएर च्यालेन्ज नगरोस् क्या होइन, राम्रै काम गरेछन् भन्ने खालको होस्। तर जे जस्तो भने पनि हाम्रो के अरे नन्द कन्दङ्वा दाईको यो च्याप्टर मैले पढेको छु र योभन्दा पहिले पनि तपाईँको मैले धेरै हेरेको छु। मैले तपाईँको चाहिँ मैले धेरै कम्प्लेन गरेको होइन मैले। तर ओभरअल सबैको यो जुन एउटा मैले अघि देखाएँ नि हाम्रो केवाइसीको त्यो क्याम्पेन छ नि जम्मै लिम्बू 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 भन्ने होइन, त्यो चाहिँ हुनु हुँदैन थियो कि भन्ने चाहिँ मेरो ऊ हो। र यो कुराहरू चाहिँ अब अरूले हेर्दाखेरि पनि अब आफ्नो याक्थुङ भन्ने चाहिँ अब पाउँदैन र यिनीहरूले चाहिँ आफ्नो आइडेन्टिटी आफै नै सखा पार्दैछन् भन्ने खालको चाहिँ बुझिन्छ कि भन्ने चाहिँ मेरो हो। र डकुमेन्टेसन पनि त्यही हिसाबले नै अब गर्दै जानुपर्ने पनि हुन्छ होइन। अनि अब चाहिँ म अर्को चाहिँ के गर्दैछु भने हाम्रो दिल इवारम ज्यूले सोध्नु भएको क्वेसन छ, त्यो चाहिँ डाक्टर सर सलाम, मेरो पनि तपाईँलाई सलाम छ। अनि मेरो जिज्ञासा, अरुण पूर्व याक्थुङ लाजेमा 500 वर्षभन्दा पहिले कुन कुन जातिहरू थिए होला? अरुण पूर्वमा प्राय किन सबै धेरै जातिहरू बसोबास गर्छन् ताकि नेपालको पश्चिम भेगमा कम देखिन्छ? यो कुरामा दिल इवारामज्यू र साथै सम्पूर्ण अरू हाम्रो तुतु तुम्याङहरू, हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूलाई म के भन्छु भने यो कुरामा मैले धेरै टाउको दुखाएँ क्या, मैले यति टाउको दुखाएँ। अब पश्चिममा गएर लिम्बू भनेको के हो? झन् तपाईँको याक्थुङ त थाहा नै पाउँदैन। तपाईँले भन्नुहुन्छ लिम्बू त सबैले चिन्ने भन्नुहुन्छ, लिम्बू पनि थाहा पाउँदैन होइन। अनि त्यसले गर्दाखेरि मैले भनेको यो हाम्रो अहिलेको यो डकुमेन्टेसनको पाला अहिले आएको छ, रिटर्न हामी लागेको छौँ। त्यसले गर्दाखेरि हामीले बोल्दा पनि याक्थुङ भनेर र लेख्दाखेरि पनि हामीले के त याक्थुङ भनेर चाहिँ अगाडि जानुपर्छ। किनभने हामीले याक्थुङलाई चाहिँ कसरी भने हाम्रो मुन्दुमलाई पनि त्यसले प्रिजर्भ गर्छ, मुन्दुमले पनि त्यसलाई प्रिजर्भ गर्छ र हाम्रो त्यो त हाम्रो आइडेन्टिटी, मुन्दुम, कल्चरल प्र्याक्टिसहरू सबै हाम्रो ट्रेडिसनहरू र कस्टमरी ट्रेडिसनहरू के त अलाइन हुन्छ कि यसरी यस्तै हुन्छ। अब लिम्बू बनाएर कहाँ त्यो मिल्नै मिल्दैन, केही ठाउँमा मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ जुन तपाईँहरूले यहाँ क्वेसन गर्नुभएको छ, तपाईँले याक्थुङ जोड्नु भएको छ, साह्रै मलाई खुसी चाहिँ लागेको छ। अब यसमा चाहिँ म तपाईँलाई अब के भन्न खोज्छु भने यो चाहिँ कुन कुनहरू कसरी बस्थे भन्दाखेरि म तपाईँलाई मेरो नोट एकताल हेर्छु। मैले योभन्दा पहिले लेखेको बुकमा चाहिँ मैले यो तपाईँले ठ्याक्कै जुन सोध्नु भएको छ क्वेसन, त्यही क्वेसन चाहिँ मैले के त चाहिँ मैले पनि आफूलाई सोधेको थिएँ। अनि को को बस्छन् त भन्ने कुरा चाहिँ मैले यहाँ लेखेको चाहिँ मैले थिएँ होइन। यो मेरो बुकमा छ, योभन्दा पहिलेको मैले पब्लिस गरेको बुकमा छ। हामी यो 500 वर्ष पहिला अथवा 500 वर्षको हाराहारीमा साह्रै राम्रो कुरा सोध्नु भएको छ तपाईँले होइन। यो 500 वर्षको उसमा चाहिँ हाम्रो याक्थुङ लाजेमा चाहिँ याक्थुङहरू बस्थे, याखाहरू बस्थे, आठपरियाहरू बस्थे, धिमालहरू बस्थे, सन्त्यालहरू बस्थे, राजवंशीहरू, ताजपुरियासहरू अनि गङ्गाइस भनेको छ, अनि त्यहाँदेखि मेचेहरू बस्थे, इन्क्लुडिङ भनेको छु मैले शेर्पा, भोटेज र लेप्चाहरू चाहिँ हामी बस्ने गर्थ्यौँ। र जब चाहिँ हाम्रो पछि चाहिँ यो नुनपानीको सन्धि भयो होइन, नुनपानीको सन्धि हुनुभन्दा पहिले पनि हाम्रो र नुनपानीको सन्धि हुनुभन्दा पहिले पनि जुन राईहरूलाई, नेवारहरूलाई, कोइचहरूलाई चाहिँ उनीहरूलाई खेदायो नि होइन, कुटी कुटी मारी मारी खेदायो नि, त्यति बेला भागेर चाहिँ के त उनीहरू लिम्बुवानमा आएर बसेका हुन् होइन। स्पेसली यो तपाईँलाई स्पेसली म थेप्चेको कुरा गर्दैछु होइन। जस्तो अब कोइचहरूसम्म चाहिँ हाम्रो चाहिँ यो हडसन कलेक्सनमा चाहिँ डकुमेन्ट भएकोमा कोइचहरूको चाहिँ मैले भेटेन होइन, त्यो मतलब हिस्ट्रीहरू डिस्प्लेस गरेको हिस्ट्रीहरू, त्यहाँदेखि खेदाएको हिस्ट्रीहरू मैले भेटाएको छुइनँ। तर खम्बुहरू भन्छ होइन, राई भन्दैन, खम्बुहरूको केसमा चाहिँ के गरेको छ भने उनीहरूलाई चाहिँ अब त्यहाँदेखि इन्भेड गर्यो, जसले रिजिस्ट गर्यो र नगरे पनि उनीहरूलाई चाहिँ के त एकदम नराम्ररी चाहिँ निर्ममता साथ एकदम क्रुअल्टी, एकदम ब्रुटली चाहिँ के त उनीहरूलाई मारेकोहरू देखिन्छ। जस्तो बोरामा राखेर चाहिँ भिरदेखि लडाइदिने होइन, खोलामा चाहिँ लगेर चाहिँ ठेलेर चाहिँ मारिदिने होइन। त्यहाँदेखि अब बन्दुकलेहरू, अब खुकुरीले पनि त्यो लेखेको छ जस्तो लाग्छ है मलाई, तपाईँको छक्कर राख्ने अनि चरचर कतिचोटि छिराउन सक्छ होइन। त्यही खालको चाहिँ तपाईँको यो हाम्रो के अरे नेटिभ अमेरिकनहरूमा पनि त्यो देखिएको छु। र मेरो त्यो मिक्सअप भएको होइन भने मलाई जहाँसम्म लाग्छ खम्बुहरूलाई पनि चाहिँ तपाईँको गोर्खाहरूले इन्भेड गर्दै आउँदाखेरि ठक्क उभिएकोलाई कतिचोटि टुक्राहरू काट्न सक्ने त्यो खालको पनि मैले पढेँ जस्तो लाग्छ। त्यस्तै के गर्यो अरू सासानो बच्चाहरूलाई जम्मैलाई जम्मा पारेर, बच्चाहरूलाई जम्मा पारेर ओख्लीमा हालेर चाहिँ किच्याएर मारेका छन्। खम्बुको कुरा गर्दैछु है, यो चाहिँ त्यहाँदेखि उताको चाहिँ मलाई थाहा छैन होइन। अब तपाईँको यो स्पेसल्ली कोइचहरूको चाहिँ मलाई थाहा छैन, तर यो हाम्रो नेवारहरूको चाहिँ निकै थाहा छ, किनभने मैले निकै पढेको छु नेवारहरूको बारेमा। अनि छोरी मान्छेहरूलाई चाहिँ के अरे प्रेग्नेन्ट छोरी मान्छेलाई समातेर होइन, उनीहरूको पेटमा तेरो छोरा छ भनेर चिरेर निकालेर आमालाई पनि मार्ने, बच्चालाई पनि मारिदिने कुराहरू चाहिँ एकदम वेल डकुमेन्टेड चाहिँ छ यो कुराहरू। यो चाहिँ हडसन कलेक्सनको भल्युम 85 मा छ है यो। तपाईँले यो मारोङले बनावटी कुरा गरेको भन्नुहुन्छ होला, यो बनावटी होइन, यो अनेस्ट हो। त्यसले गर्दाखेरि अब इवारामजीको चाहिँ यता कुरा आउँदाखेरि चाहिँ के भन्नु खोजेको भने त्यसरी चाहिँ अब जुन त्यहाँदेखि चाहिँ खेदाउँदै आउँदाखेरि उनीहरू के त हामीसँग चाहिँ हाम्रोमा चाहिँ शरण माग्न आए र उनीहरू चाहिँ हामीसँग चाहिँ बसे। अनि उहाँहरूले चाहिँ यसरी त्यहाँ खस आर्यनहरूले डिस्प्लेस गर्दाखेरि उहाँहरूसँग भएको धेरै डकुमेन्ट्सहरू पनि हामीलाई दिएको कुरा पनि मैले कतै कतै पढेँ जस्तो लाग्छ। साथै उहाँहरूले हाम्रो जुन अब खम्बुहरूले हामीलाई रिक्वेस्ट गर्दाखेरि हामीले चाहिँ उनीहरूलाई चाहिँ सहयोग नगरेको भन्ने कुरा पनि मैले पढेको छु होइन।
यसरी चाहिँ के भयो भनेदेखि जस्तो अब अनि त्यहाँदेखि पर अब मगरहरूलाई डिस्प्लेस गर्यो, मगरहरू भागेर आए, गुरुङहरूलाई डिस्प्लेस गर्यो, गुरुङहरू भागेर आए होइन, नेवारहरूलाई डिस्प्लेस गर्यो, नेवारहरू चाहिँ लिम्बुवान भागेर आए, खम्बुहरू भागेर आए। अनि पछि पछि गएर चाहिँ यो चाहिँ कसकोमा छ भन्ने मलाई जहाँसम्म लाग्छ के अरे खोला हाम्रो चैतन्य, डाक्टर चैतन्य सुब्बाकोमा छ। अरुण नदीलाई तरेर पूर्व लाग्दाखेरि हामीलाई चाहिँ युमा मान्ने होइन भनेर चाहिँ राम्ररी हामीलाई चाहिँ चिन्दथे अरे होइन, र युमा नै हामी मान्ने हौँ र युमा नै मान्छौँ, यो युमाको ल्यान्डमा हामी आयौँ भनेर चाहिँ बाहुनहरूले चाहिँ तपाईँको के अरे चाहिँ के तपाईँको प्रे गरेर चाहिँ आएका थिए अरे। तर पछि अन्तिममा गएर चाहिँ अब होइन याक्थुङहरूलाई दुईवटा फ्याँकमा पारेर त्यो एउटा नीति समरीति होइन, अनि समरीतिलाई आफ्नो ठाउँमा परेपछि नीतिलाई जे पनि गर्न सक्यो नि। अनि पछि पछि ए यस्ता मैले याक्थुङहरू यो हामीले बनाएको यो लिम्बूहरूलाई त के मतलब रहेन छ, जे पनि गर्न सक्छौँ भनेपछि चाहिँ अनि पछि जात पनि देखाए, उनीहरू बाहुन ठुलो हुन् भने। अझै पनि जस्तै मैले कल गरेको थिएँ हाम्रो गाउँमा चाहिँ पहिले पहिले म सानो हुँदा कि मगरहरू चाहिँ हामी ठुलो जात हौँ लिम्बूभन्दा भन्थे क्या। अनि अहिले कस्तो छ भनेको अहिले पनि मगरहरू कहाँ बुढापाकाहरू त हामी लिम्बूभन्दा हामी ठुलो हौँ, हाम्रो जात ठुलो हो भनेर चाहिँ अझै पनि हिन्दूकरण त्यो गरेको कुराले अझै पनि इफेक्टिभ छ है दाइ भनेर चाहिँ मेरो चाहिँ गाउँको एकजना भाइले चाहिँ काकाको छोराले चाहिँ मलाई भन्दै हुनु। त्यसको मतलब के भनेदेखि जम्मै दिमागमा हिन्दूआइजेसन खलास पारिदियो क्या, हिन्दू जम्मै हिन्दू पारिदियो क्या। त्यही भनेर त हाम्रो चन्द्रकुमार शर्माज्यू भन्नुहुन्छ त किराँत भनेकै हिन्दू हो, हिन्दू नै के त किराँत हो होइन। त्यस्तो खालको चाहिँ उल्टो पाल्टो कुरा गर्ने। अनि नत्र भने तपाईँहरू भन्नुहोस् कि कुनै पनि याक्थुङहरू किराँतको अगेन्स्टमा उठेको जस्तो लाग्दैन क्या होइन। तर चाहिँ तपाईँको अति नै क्या, जस्तो मैले बैरागी काइँलालाई इन्टरभ्यू लिएँ, बैरागी काइँलाले पनि किराँत धर्मको बारेमा धेरै गुनासो गर्नुभयो। अनि मैले चाहिँ अर्को चाहिँ हाम्रो याङ लाउती दाईलाई इन्टरभ्यू लिएँ, उहाँले पनि गुनासो गर्नुभयो, हाम्रो कुरा सुन्दैनन् उनीहरूले होइन, उनीहरू बलियो भइसकेका छन्, केही सुन्नेवाला छैनन् भन्नुभयो। अनि त्यहाँदेखि मैले मन्जुल याक्थुम्बा दाईलाई मैले के अरे इन्टरभ्यू लिएँ, उहाँले पनि मलाई त्यही कुरा भन्नुभयो क्या। अनि हाम्रो अहिले किराँत धर्मीहरू माङ्सेबुङको साथीहरू यति धेरै चाहिँ अराजकता चाहिँ भएको कुराहरू चाहिँ उहाँहरूले त्यो कुराहरू चाहिँ एक्सप्रेस गर्नुभयो क्या। त्यो मैले भनेको होइन है, कसैले पनि यो किराँत हाम्रो माङ्सेबुङको साथीहरूलाई विरोध गरेको थिएन। तर चाहिँ धेरै धेरै साथीहरूले चाहिँ अब पछि गएर हाम्रो केवाइसीले नै अब रिक्वेस्ट गर्दाखेरि पनि नमानेपछि चाहिँ अब केवाइसी पनि के त आफ्नै मौलिकताले चाहिँ यो के अरे किराँत मान्ने भयो र उहाँले आफ्नै मान्ने पर्नुभयो। अहिलेको खम्बुहरूले पनि आफ्नै मौलिकताको हिसाबले मान्नुहुन्छ। तर चाहिँ आखिरी फेरि चाहिँ अब प्रब्लम भनेको के भन्दा किराँत भनेको के हो भन्यो, त्यसले गर्दाखेरि चाहिँ मैले रिक्वेस्ट गरेको मेरो के हो भनेदेखि माङ्सेबुङको साथीहरू चाहिँ अलिकति चाहिँ जो जुन हिन्दू यो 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 फेरि डिबिजीहरूको जुन कलेक्सनमा छ त्यो छ है, उहाँहरूले भन्नुभएको छ त्यो कुराहरू। त्यहाँ चाहिँ हिन्दूका केही प्र्याक्टिसहरू त्यहाँ छन्, त्यो कुराहरूलाई चाहिँ बिस्तारै हटाउँदै जानुपर्नेछ भन्ने खालको उहाँहरूको प्रपोजल पनि त्यहाँ छ। त्यो भनेको धेरै राम्रो कुरो हो। अनि जुन मैले दिलज्यूको कुराहरू मैले गर्दै आउँदै थिएँ, त्यसरी चाहिँ पछि पछि गएर चाहिँ अनि सबै यता आए। अनि के भनेदेखि रस्ती रसाउने अरे बस्ती बसाउने भन्ने खालको यो चाहिँ तपाईँहरूले उसको चाहिँ पढ्नुहोस् है। यो मैले चाहिँ यो अब यो हुन तपाईँ इङ्ग्लिसमा छ होइन, हाम्रो चाहिँ के भन्नुहुन्छ भने अर्जुन नुगो लिम्बूले लेख्नु भएको छ, त्यो बाहेक सायद अरू अरूले पनि लेख्नु भएको छ होला। त्यहाँ चाहिँ कसरी चाहिँ त्यहाँ क्षेत्री बाहुनहरूलाई चाहिँ बसाइयो, त्यहाँ पनि याक्थुङहरूलाई ड्युटी दिएको थियो। उनीहरूलाई तलमाथि के भयो भने तपाईँ हामी नै रेस्पोन्सिबल हुनुपर्ने, हामी नै जिम्मेवारी हुनुपर्ने, त्यस्तो खालको लेखहरू मलाई अमर तुम्याङ सरले पनि मलाई देखाउनु भएको थियो। एउटाको पिएचडी डिसर्टेसन एउटै बाहुनले चाहिँ यहाँ अमेरिकामा लेखेको चाहिँ मलाई देखाउनु भएको थियो। त्यसले गर्दाखेरि तपाईँ हामीले जति सजिलो अहिले सोचेको छौँ नि याक्थुङ लाजेमा हामीलाई लिम्बू बनाउने, हामीलाई किराँत बन्ने, हामीलाई सुब्बा बनाउने, हाम्रो राया बनाउने, त्यो भनेको तपाईँको घाउ नै घाउ छ, पीडा नै पीडा छ क्या। त्यसले गर्दाखेरि अहिलेको अवसर भनेको हामीले त्यो सम्पूर्ण इम्पोज गरेको र उनीहरूले फोर्स गरेको कुरा चाहिँ हामीले चाहिँ डिलिङ गर्नुपर्छ। र हाम्रो पिता पुर्खाहरूको जे एउटा ट्रेडिसन थियो, एउटा कन्सेप्ट थियो, एउटा थ्योरी क्रिएट गरे, उनीहरूले प्र्याक्टिस बनाए, त्यसलाई हामीले रिलिङ्क गर्नुपर्छ, त्योसँग चाहिँ हामी जानुपर्छ र 21औं शताब्दीको आधारमा त्यसलाई लिङ्क गर्नुपर्छ अथवा 21औं शताब्दीको पर्सपेक्टिभमा त्यसलाई के त हामीले अपडेट गरेर चाहिँ जानुपर्छ। अनि दिल आदङबाजुलाई चाहिँ फेरि मैले भन्नुपर्दाखेरि यसरी चाहिँ मलाई के लाग्यो भने तपाईँ चाहिँ नेपालमा जुन मैले अघि नामहरू भने नि होइन, त्यहीँ बस्ने इन्डिजिनस बाहेक अरू दाजुभाइहरू थिए नि। अब त्यो के अरे तल विजयपुरमा तपाईँको भरे एकछिनमा कुरा गर्छु है, त्यो विजयपुरको पनि त्यहाँ विजयपुरमा जुन तपाईँको अरू अरू थरीहरू सेनहरू आएपछि पनि वरपर चाहिँ अलिकति पश्चिमको हाम्रो थेप्चेहरूसँग पनि अलिकति चाहिँ तपाईँको चाहिँ अलिकति क्रस भएको वरपर चाहिँ माइग्रेट भएको कुराहरू चाहिँ होइन, बसाइसराई गएको कुराहरू पर्मानेन्टली थाहा छैन, तर त्यो भएको चाहिँ त्यहाँ देखिन्छ। र मैले भनेको चाहिँ के भनेदेखि यसरी चाहिँ हामीलाई बाई फोर्स अर कोर्सन चाहिँ के गर्यो भनेदेखि इम्पोज गरेर यहाँ उनीहरू सरेर याक्थुङ लाजेमा पनि आए र हामीले क्षेत्री बाहुनहरूको टेक केयर पनि गर्नु परेको थियो। उनीहरूको तलमाथि के भयो भने रस्ती रसाउने बस्ती बसाउने भन्ने कुराहरू साथै होइन यो फल्ना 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 चाहिँ तिमीहरूले टेक केयर गर्नुपर्छ भन्ने खालको चाहिँ तपाईँ हामीलाई चाहिँ खस आर्यनहरूले यति धेरै सप्रेस गरेको थियो, अप्रेस गरेको थियो। तर किन त्यो सम्भव भयो भनेदेखि त्यो समरीति जुन अहिले पनि खस आर्यनसँग मिलेर ए हिन्दू किराँत पनि हिन्दू हो, हिन्दू पनि किराँत हो होइन, हामीले चाहिँ यसो भन्यो भने मात्रै हामीलाई चिन्छ, त्यसो भने नत्र भने चिन्दैन। मैले अघि भने नि लिम्बूभन्दा पश्चिमकोले चिन्नै चिन्दैन, कसले चिन्छ? त्यसले गर्दाखेरि यो चिन्दैन भने याक्थुङबाट नै हामी संसारमा चाहिँ चिनिनुपर्छ भन्ने चाहिँ मेरो ऊ हो। र तपाईँलाई फेरि म भन्छु यो हाम्रो के अरे 14औं के अरे खास गरी 15औं 16औं शताब्दीमा चाहिँ हाम्रो को थिए भनेपछि चाहिँ यो साङ्ला इङ डिनास्टी चाहिँ तपाईँको 16औं शताब्दी होइन तिर चाहिँ सुरु हुन्छ। त्यो चाहिँ साङ्ला इङ डिनास्टी चाहिँ जहाँसम्म लाग्छ हाम्रो याक्थुङहरू बिचमै अथवा हामी जस्तै देखिने चाहिँ एउटा कम्युनिटी एउटा ग्रुपहरू थिए, तर उनीहरू पनि केही मात्रामा चाहिँ सदर्न पार्टको भएको हुनाले जहाँसम्म लाग्छ यो हिन्दूहरूको टाइटलहरू, इन्डियाको टाइटलहरू जस्तो रायाहरू छ नि, त्यो टाइटलहरू चाहिँ हामीलाई दिन थाले। तर अघि एकजना राई साथी हुनुहुन्थ्यो, यो युट्युबमा एकजना इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन, अलिकति हाम्रो यस्तो अलिक पाका पाका त हामीभन्दा अलिक पाको, सबै राईलाई जोड्ने, ए त्यो पनि हामी नै, त्यो पनि हो नि, त्यो पनि हामी, त्यो होइन के, त्यो भनेको त्यो एउटा रेस्पेक्टेड एउटा हाई टाइटल भएको हुनाले के त राया दिए। अनि त्यस पछाडि तिनीहरू चाहिँ अब त्यो केही समयमा केही सय वर्षमा तिनीहरू चाहिँ हराए होइन। त्यहाँदेखि के भयो भनेदेखि तपाईँको यो विजय नारायण भन्ने चाहिँ आउँछ होइन, त्यस पछाडि चाहिँ तपाईँको सेनहरू चाहिँ आउँछन् होइन, त्यस पछाडि चाहिँ हामीले के त राया भन्ने टाइटलहरू चाहिँ इम्पोज गर्दै आउँछन्। अनि हामी के त बिस्तारै बिस्तारै चाहिँ हामी के त भनेपछि रायामा चाहिँ हाम्रो टाइटल चाहिँ स्पेसली हाई लेभलकोहरू चाहिँ गएको चाहिँ बुझिन्छ। तर त्यति बेला चाहिँ इन्ट्रेस्टिङ के छ भने हामीले भन्ने गर्छौँ हाम्रो राइटिङ सिस्टम त्यति बेला पुरा हरायो भन्छ होइन, त्यो हराएको छैन। त्यति बेला चाहिँ तपाईँको त्यही बेलामै त्यो चाहिँ विजयनारायणहरूको पालाको अथवा साङ्ला इङ डिनास्टीभन्दा अति ओर र सेनहरूको त्यो वरिपरिमा चाहिँ त्यो याक्थुङ त्यो हाङ चाहिँ होइन, त्यसलाई चाहिँ अब हिन्दू नाम दिइन्छ, उनीहरूले चाहिँ त्यो एक्सेप्ट गर्दैन। त्यो एक्सेप्ट नगर्नेले चाहिँ के हुन्छ कि ऊ पछि चाहिँ त्यहाँको एउटा चाहिँ अब हायर लेभलको एउटा पोजिसन पाइसकेपछि आफ्नो रिकग्निसनमा चाहिँ के त टिबेटमा गएर चाहिँ टिबेटको सायद लासातिर होला होइन, त्यहाँबाट एउटा डकुमेन्टहरू लिएर आउँछ होइन। भनेपछि त्यति बेला पनि हामी लिटरेट थियौँ, हामी पढ्न सक्थ्यौँ, हाम्रो चाहिँ श्रीजङ्गा स्क्रिप्ट त्यति बेला पनि चल्थ्यो, उनीहरूको पनि हामी पढ्न सक्थ्यौँ, उनीहरूले हाम्रो पढ्न सक्थे। त्यस्तै चाहिँ पूर्णिमातिरको पनि होइन, इन्डियाको त्यो पूर्णिमातिरको पनि हाम्रो के भन्दाखेरि रिलेसनसिपहरू त्यहाँ देखाएको छ है। यो 16औं, मैले अघि 15, 16औं 17औं शताब्दीतिर चाहिँ यस्तो खालको हाम्रो अरू कल्चरसँग अरू अरू चाहिँ पोलिटिकल तपाईँको के भने अब त्यो किङडमहरू भनौँ न होइन, तिनीहरूसँग राज्यहरूसँग पनि हाम्रो चाहिँ रिलेसनसिप थियो। र अहिले जुन अहिलेको 21औं शताब्दीमा एउटा देशले गर्नु खोजेको काम अर्को देशबाट रिकग्निसन माग्छन् नि होइन, खोज्छन् नि होइन, त्यस्तै खालको चाहिँ त्यस्तो खालको चाहिँ मतलब अलिकति त्यसलाई मोर अफिसियल पार्नु र होइन, ग्लोबल्ली चाहिँ एउटा आफ्नो रिकग्निसन पाउनको लागि चाहिँ अहिले जुन गर्छ नि त्यस्तै खालको चाहिँ विजयपुरका हाम्रो याक्थुङ एकचोटि जुन याक्थुङ चाहिँ भएको थियो होइन, ऊ चाहिँ एउटा हायर पोजिसनमा गएको थियो, त्यस्तै प्रधानमन्त्री समथिङ होइन, उसले चाहिँ टिबेटबाट चाहिँ यस्तो गएकोहरू चाहिँ पाइन्छ। र त्यति बेला चाहिँ के त इन्डियाको पूर्णिमासँग चाहिँ उनीहरूको इन्टर रिलेसनसिप भएको चाहिँ पाइन्छ, त्यस्तो हो। त्यसले गर्दाखेरि अरू जातिहरूको लागि जुन अघि तपाईँलाई मैले भने, म फेरि गएर एकताल हेर्छु। तपाईँ यो याक्थुङहरू, याक्खाहरू, आठपरिया, धिमाल, सन्ताल, राजवंशी, तेजपुरिया, यो चाहिँ सदनहरू है, अनि गङ्गेश र यो मेचे अनि शेर्पा, भोटे र लेप्चाहरू बाहेक चाहिँ अरू चाहिँ पछि तपाईँको यो गोर्खाको इन्भेजन नुनपानी सन्धि पछि मात्रै आएका हुन् र खम्बुहरूको केसमा साथीहरू भागेर आएका हुन् होइन। अनि त्यसरी चाहिँ अब पछि चाहिँ अब जम्मै आएर बसे। हामीलाई अब याक्थुङलाई चाहिँ नै इनफ थियो र हाम्रो मुन्दुमले पनि जहिले भन्छ पश्चिम अशुभ भन्छ होइन, त्यसले गर्दा हामी पश्चिममा कहिले पनि हामी हात हालेनौँ र हामी चाहिँ जहिले पनि के त पूर्वतिर आयौँ। भन्दाखेरि पनि एकजनाले चाहिँ हाम्रो अथवा त्यो शङ्कर सेवाको माथि माथितिर खास हामी पश्चिम मुभ गरेको चाहिँ त्यति देखिँदैन, हामी पूर्व पूर्व पूर्वतिर चाहिँ गएको चाहिँ हामी धेरै पाउँछौँ। र म तपाईँलाई भन्दै आएको छु कि एकचोटि चाहिँ एकैचोटि 32,000 याक्थुङहरू पनि भागेर गए भनेर चाहिँ मैले भनेको थिएँ। अनि छोटकरीमा त्योभन्दा पहिले पनि म तपाईँलाई के गर्छु भने त्योभन्दा पहिले चाहिँ के थियो त होइन, तपाईँको त्यो साङलाइक डिनास्टी 500 वर्षभन्दा पहिले चाहिँ के थियो त भनेर भन्दाखेरि त्योभन्दा पहिले चाहिँ हाम्रो एउटा यकहरूको छ नि चाहिँ त्यो उनीहरू बनाएको हुन्छ, यकहरूलाई चाहिँ प्रिजर्भ गर्नु लगाएको हुन्छ। त्योभन्दा पहिले के हुन्छ भने हाम्रो सङ्घ, हाम्रो थरहरूको क्रिएट गरेको हुन्छ होइन, जुन त्यति बेला भनेको चाहिँ मतलब 2-4 हजार वर्ष पहिलेको हुनुपर्छ होइन, त्यो कम्तीमा पनि 2500 भन्दा पहिले, किनभने प्लेटोको नाम पनि लास्ट नेम हुँदैन होइन, एरिस्टोटलको लास्ट नेम छैन, बुद्धलाई पनि बुद्ध मात्रै भन्छौँ, राजा मराङलाई पनि राजा माराङ मात्रै भन्छौँ, राजा श्रीजङ्गलाई पनि श्रीजङ्ग मात्रै भन्थ्यौँ होइन। अनि यहाँतिर चाहिँ के भनेदेखि यो मुन्धुमको आधारमा भन्दैछु, सङ्घहरू क्रिएट गर्यो, सङ्घहरू क्रिएट गरेर यहरू क्रिएट गर्यो, यहरू चाहिँ अरूले आएर चाहिँ इन्भेड नगरून् होइन भनेर चाहिँ प्रत्येक सङ्घहरूलाई के त त्यो उनीहरूको बसेको यकलाई के त चाहिँ डिफेन्ड गर्ने, प्रोटेक्ट गर्ने, प्रिजर्भ गर्ने होइन चाहिँ खालको एउटा चाहिँ के अरे एउटा खालको चाहिँ सिस्टमहरू चाहिँ तयार पारियो। त्यसो भएर चाहिँ हाम्रो थिबोङ याक्थुङ जहिले पनि के हो त थिबोङ मात्रै भएर आयो क्या, कहिले पनि 9वटा भएन, 11वटा पनि भएर गएन क्या। हाम्रो त्यो के को रुल हो त भनेपछि तपाईँ हाम्रो त्यो भनेको चाहिँ सावा याथाङ र याथाङदेखि चल्दै आएको नियमलाई चाहिँ के त हामीले मान्दै आयौँ। अनि त्योभन्दा पहिले के हुन्छ भने अब मुन्धुमले चाहिँ के भन्छ भने जुन सङहरू जुन एउटा क्रिएट हुन्छ नि त्योभन्दा पहिले के त हाम्रो मुन्धुममा जान्छ है, त्यहाँदेखि माथि चाहिँ तपाईँको माङ र के अरे मेन्साम यामी मान्छेहरू चाहिँ के त बे गर्थे अरे होइन। तर माङ सम्माङ र मान्छेहरूको झगडा भइसकेपछि के त सम्माङहरू अब हिँडेपछि चाहिँ के भयो भनेदेखि अब मान्छेले मान्छेसँगै बे गर्ने पर्ने स्थिति भयो। त्यस पछाडि चाहिँ उनीहरूले के त सङ क्रिएट गरे। अनि त्योभन्दा माथि चाहिँ के त मेन्साम यामी र के अरे अघि मैले भने जस्तो सम्माङहरू चाहिँ बे गर्थे। त्योभन्दा माथि के त उनीहरू माङहरू थिए। अनि माङहरू माथि के त सोजोगे ल्यापमुङ ल्यापमुहाङ, अनि त्यहाँदेखि चाहिँ माथि चाहिँ के हो त खाम्बोङ लुङबोङ बाहरू, त्यहाँभन्दा माथि के त पोरोकमी, पोरोकमाथि माथि के हो त तागेरानिङ आफूमा। फेरि मैले तल माथि कि तल भन्दै आउँदाखेरि यो चाहिँ मैले भर्खर मात्रै रिसर्च गर्न थालेको, यो मैले साह्रै धेरैलाई सोध्नु पर्नेछ। यो चाहिँ मलाई चाहिँ आज हाम्रो अन्सङ्बो कान्छाज्यूले र युकेबाट चाहिँ मलाई नरेन्द्र चाहिँ माबोहाङज्यूले चाहिँ उहाँहरूको त्यो वंशावलीको आधारमा र हाम्रो अन्सम्बो कान्छाले चाहिँ उहाँको सावला साम्बा मुन्धुमबाट चाहिँ उहाँले मलाई भन्नुभएको थियो होइन। र त्यो कुरा चाहिँ मैले नोट गरेको थिएँ। योभन्दा पहिले पनि मैले व्यापक रूपमा चाहिँ यो चाहिँ मैले पढ्दै आएको छु, तपाईँलाई पनि थाहा हुन्छ होला। म तपाईँलाई फेरि यो चाहिँ इवारङ होइन दिलज्यूलाई मैले भने र साथी अरूलाई पनि भने, हाम्रो मुन्धुमको आधारमा तागेरानिङ आफूमा सुप्रिम भगवान छ होइन। अनि के त पुरोमी याम्फाबीको उपस्थिति देखिन्छ। उसले चाहिँ खाम्बोङ लुङबोङहरू चाहिँ बनाउँछ। उसले बनाएको जुन एउटा मान्छेहरू बोल्दैनन् होइन, त्यसले गर्दा चाहिँ उसले चाहिँ त्यहीँ पछार्छ, त्यहीँभित्र हुन्छन्, उनीहरू चाहिँ खाम्बोङ लुङबोङ भन्छ। तर हामीले त्यो मुन्धुमलाई साह्रै राम्रो स्टडी गरेर चाहिँ इन्टरप्रेट गर्नुपर्छ। इन्टरप्रेट त्यसलाई राम्रो राम्रो गर्न सक्यौँ भने संसारको के त प्राचीन सभ्यतामा हाम्रो पक्कै पनि गनिन्छ जस्तो लाग्छ।
अनि फेरि तागेरानी आफू हुन्छ, पूर्वमा याम्फाबी हुन्छ, अनि खाम्बोङ र लुङबोङबाहरू हुन्छन् होइन। अनि त्यहाँदेखि सोदोगेन ल्याकमोङको पनि उपस्थिति देखिन्छ, उनले चाहिँ त्यो माङहरू बनाएको कुराहरू आउँछ होइन। त्यहाँदेखि चाहिँ अनि के अरे मेन्चाम यामी मान्छे र साम्बाङहरूको उपस्थिति देखिन्छ। त्यहाँ मुजिङना खेउनाहरू हुन्छन्, उसको छोराले बे गर्छ नि होइन, अनि त्यो त बे गर्छ भन्दाखेरि बे होइन, उसले चाहिँ उसको गर्लफ्रेन्डहरू हुन्छ नि होइन, उनीहरू चाहिँ के भन्दाखेरि साम्बाङहरू हुन् भन्ने खालको कुराहरू हुन्छ। साम्बाङ र मान्छेहरूको उनीहरू बिहे चाहिँ धेरै चल्थ्यो, तर त्यस पछाडि आएर के भन्दाखेरि साम्बाङ र मान्छेहरूको चाहिँ झगडा भयो भनेर भनिन्छ। साम्बाङ र मान्छेहरूको झगडा भइसकेपछि चाहिँ साम्बाङहरू गए, गइसकेपछि के त मान्छे मान्छे मात्रै भए। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूको सङ्घ थरहरू क्रिएट गर्नु पर्यो, जुन चाहिँ मैले प्लेटो, एरिस्टोटल र राजा माराङ र श्रीजङ्गा चाहिँ मैले र बुद्धको अघि मैले एक्जाम्पल दिएको थिएँ। अनि त्यहाँदेखि चाहिँ सङ्घ भइसकेपछि थुप्रै अब विभिन्न खालको हाम्रो सङ्घहरू थरहरू चाहिँ क्रिएट भएर आउँछ। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने अनि त्यसबाट चाहिँ सङ्घ भएपछि अनि यकको क्रिएट हुन्छ। अनि यकको क्रिएट भइसकेपछि चाहिँ तपाईँ हाम्रो त्यो टाइममा अथवा त्यसको वरिपरिको टाइममा चाहिँ के त माङ्गेना यकहरू चाहिँ उ गरिन्छ। तर मलाई जहाँसम्म लाग्छ माङ्गेना यक भनेको चाहिँ यो चाहिँ हाम्रो थिबोङ याक्थुङमा चाहिँ तपाईँको राजा माराङले इन्भेड गरिसकेपछि त्यो हाम्रो भूमि चाहिँ सुरक्षित भएन क्या। नभइसकेपछि के गर्यो भनेपछि अब आफूले आफ्नो चाहिँ भूमिहरू यकहरू चाहिँ डिफेन्ड गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ भन्ने हिसाबले त्योभन्दा पछाडि चाहिँ यकको कन्सेप्टहरू आएको के भने त्यो मेरो एउटा एकदम त्यो त हेजी आइडिया हो है त्यो। तर म पछि गएर सबैले सोधेर यसलाई चाहिँ एकदम लिनियर र ग्लोबल्ली तपाईँको एउटा वेल रिकग्नाइज हुने खालको चाहिँ एउटा काम गरौँ भन्ने चाहिँ छ। हुन त मैले अरू जस्तो भएदेखि भन्ने थिइनँ होइन, म चाहिँ तपाईँहरूसँग सेयर गर्नु खोजेको। अनि त्यहाँदेखि यक बन्छ, यक बनेपछि अनि हामी त्यसलाई उ गर्छौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो अनि तपाईँ दिल आदङ बाज्यूले भने जस्तो अनि त्यहाँदेखि चाहिँ हाम्रो के त हाम्रो चाहिँ के भन्छ त्यो साङलाइङहरू चाहिँ आउँछन्। अनि त्यहाँदेखि विजयपुर त्यो बन्छ। अनि त्यति बेला विजयपुर त्यहाँ हुँदाखेरि माथि हाम्रो याक्थुङ लाजे हामी 10 के अरे हामी थिबोङ याक्थुङहरू हुन्छौँ होइन। अनि त्यति बेला पछि चाहिँ गोर्खाको इन्भेजन भइसकेपछि के भन्दाखेरि सबै नन याक्थुङहरू चाहिँ आएर मैले अघि नाम भनेको बाहेक अरूहरू आएर चाहिँ हाम्रो ठाउँमा चाहिँ बस्छन्। र उनीहरूको लागि चाहिँ याक्थुङ लाजे के भन्दाखेरि अमेरिका भयो क्या। उनीहरूको लागि याक्थुङ लाजे के भयो त छेत्री बाहुनको लागि र अरू अरू जुन धेरै टाढाका हाम्रा आदिवासीहरूको लागि के भयो त यो चाहिँ अमेरिका भयो, युके भयो, क्यानाडा भयो, यो के भयो त युरोपियन कन्ट्री भयो, यो के भयो त अस्ट्रेलिया भयो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अब कहाँ कहाँ बस्थे तर उनीहरूले यो बेस्ट प्लेस पाए र हामीलाई सोझो पाए, उनीहरूले भनेको मान्ने पाए र हाम्रो सबै कुराहरू चाहिँ के त उनीहरूले खत्तम पारे। तपाईँ हाम्रो मैले भनेको लिनियर यो स्टाइल यति राम्रो मिलेको छ। टाइगरानी आफूमा पोरोमै याम्फा खाम्बोङ लोङबोङ बनाएको सोधेको ल्याम्बोङको उपस्थिति माङहरूको, अनि त्यहाँदेखि चाहिँ मेन्छाम यामीहरू भए, साम्बाङहरू भए होइन, उनीहरूको चाहिँ प्रेम र उनीहरूको विवाहको कुरा भए, पछि चाहिँ उनीहरूको झगडा गए, अनि सम्महरू गए होइन, के अरे सम्माङहरू गए, अनि मानवहरूले नै के त सङ्घहरू क्रिएट गरे, उनीहरूले यकहरू क्रिएट गरे। हाम्रो हिस्ट्री यति मिलेको छ। तपाईँ इन्डियामा गएर तपाईँले किराँत खोज्नुपर्छ, तपाईँले लिम्बू खोज्नुपर्छ, नो, तपाईँले केही खोज्नु पर्दैन। तपाईँ हामी भनेको याक्थुङ हौँ र हाम्रो पिता पुर्खाले क्रिएट गर्दै आएको मुन्धुममा मात्रै हामी टाँस्यौँ भने पनि हामी संसारमा वेल रिकग्नाइज हुन्छौँ। र तपाईँ हामी सबै फुने नुसाहरू यो क्याम्पेनमा अगाडि लाग्नुपर्छ र हाम्रो के अरे आइडेन्टिटीलाई चाहिँ हामीले के त इस्टाब्लिस गर्नुपर्छ। र यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सेवारो, नमस्ते।